हरे कृष्ण। श्रीमद्भगवद्गीता अध्याय 2। अब यो अध्यायमा शरणागत अर्जुनद्वारा आफ्नो शोकको समाधानको उपाय सोधिएपछि पहिलो 30 श्लोकसम्म आत्मतत्त्वको वर्णन गर्नुभएको छ। सांख्ययोगको साधनमा आत्मतत्त्वको श्रवण र मनन मुख्य छ। यो अध्यायमा 30 श्लोकपछि स्वधर्मको वर्णन गर्दै कर्मयोगको स्वरूप पनि सम्झाइएको छ। परन्तु उपदेशको आरम्भ सांख्ययोगले हुन्छ र आत्मतत्त्वको वर्णन अन्य अरू अध्यायको भन्दा यो अध्यायमा अलि विस्तारपूर्वक गरिएको छ, जुन कारणले यो अध्यायको नाम सांख्ययोग राखिएको छ। प्रथम अध्यायमा दुईटै सेनाको महारथी र उनको शङ्खध्वनिको वर्णन गर्दै अर्जुनको रथ दुईटै सेनाको बीचमा ल्याएर उभ्याए। तत्पश्चात दुईटै सेनामा उपस्थित स्वजन समुदायलाई देखेर शोक र मोहले गर्दाखेरि अर्जुनको भित्र एउटा कायरता उत्पन्न भयो र अर्जुनले युद्ध नगर्ने निर्णय गरे। अर्जुनले आफ्नो अस्त्र शस्त्र त्यागेर रुँदै बसे र त्यही अध्यायको समाप्ति पनि गरियो। यस्तो स्थितिमा भगवान श्रीकृष्णले अर्जुनलाई के भन्नुभयो, अर्जुनले कसरी युद्धको लागि पुनः तयार गर्नुभयो, यो सबै कुराको वर्णन गर्दै सञ्जयले अध्याय 2 को आरम्भ यस प्रकार गर्छन्। तम तथा कृपयाविष्टम श्रुपूर्ण कुलेक्षणम विषेदन्तमिदम वाक्यमुवाच मधुसूदनः। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्द भन्नुभयो। तम पद यहाँ अर्जुनको लागि प्रयोग गरिएको छ र उनको स्थितिको वर्णन गर्दै तथा कृपयाविष्टम, अश्रुपूर्णकुलेक्षणम र विषेदन्तम विशेषणको प्रयोग गरिएको छ। भगवानलाई यहाँ फेरि मधुसूदन नामको प्रयोग गरेर वाक्यमसँगै इदम विशेषण दिएर सञ्जयले धृतराष्ट्रलाई यहाँ चेतावनी दिँदैछन्। देवतामाथि अत्याचार गरिने मधु नामक दैत्यलाई मारेर भगवानको नाम मधुसूदन राखिएको हो। आज उहाँ भगवान नै हजुरको विपक्ष र अर्जुनको पक्षबाट लड्दै हुनुहुन्छ। यस्तो अवस्थामा हजुरको पुत्रहरूको जित कसरी हुन सक्छ? भगवानको काम नै अत्याचारी र पापीलाई मार्ने हुन्। हजुरको पुत्रहरू पनि त्यस्तै अत्याचारी र पापी छन्। यस्तो अवस्थामा आफ्नो पुत्रहरूलाई सम्झाएर अझै पनि समय छ, सन्धि गर्नुहोस् भनेर चेतावनी दिएका छन्। यस पश्चात श्री भगवानले भन्नुहुन्छ, कुतस्तवा कश्मलम इदम विषमे समुपस्थितम अनार्यजुष्टम स्वर्गयम कीर्तिकरम अर्जुन। अर्थात् प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ। यहाँ भगवानले अर्जुनलाई गाली गर्दै आश्चर्यपूर्वक सोध्नु भएको छ, यस्तो विषम स्थलमा अर्थात् कायरता र शोकको लागि सर्वथा अनुपयुक्त रणस्थलमा र ठिक युद्ध आरम्भको समयमा बडा बडा महारथीहरूलाई सजिलै पराजित गर्ने शूरवीर, तिमीमा यस्तो मोह कायरता कहाँबाट आयो भनेर। अर्जुन मोहले व्याप्त भएका छन् र भगवानले भन्नुहुन्छ, यो भाव श्रेष्ठ पुरुषहरूको लागि राम्रो छैन। यो न त स्वर्ग दिनेवाला हो न त कीर्ति। यो भावले न त मोक्षको प्राप्ति नै हुनेछ र न त धर्म र अर्थको। यस्तो अवस्थामा बुद्धिमान हुँदा पनि यस्तो मोहलाई, कायरतालाई तिमीले कसरी स्वीकार गर्यौ? यस पश्चात भगवानले भन्नुहुन्छ, क्लैव्यम मा स्म गमः पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तपः। यही कारणले हे अर्जुन, नपुंसक नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई पार्थ नामले सम्बोधित गरेर माता कुन्तीको त्यो क्षत्रिय सन्देशको स्मृति दिलाउनु भएको छ, जुनमा माता कुन्तीले अर्जुनलाई युद्धको लागि उत्साहित गर्नुभएको थियो। भगवानले यहाँ त्यही सन्देशको स्मृति दिलाएर यहाँ अर्जुनलाई सूचित गर्नुभएको छ कि तिमी वीर जननीको वीरपुत्र हो, तिम्रो भित्र यस प्रकारको कायरताको सर्वथा अनुचित छ। कहाँ महान महान महारथीहरूको हृदयमा कम्पन उत्पन्न गर्ने तिम्रो अतुल्य शौर्य र कहाँ तिम्रो यस्तो दीन स्थिति, जहाँ शरीरमा कम्पन उत्पन्न भइरहेछ, गाण्डीव हातबाट झरिरहेछ र तिमी विषाद, तिमी रोइराखेको छ। यो तिम्रो कायरता, यो तिम्रो योग्य कदापि छैन, यो तिम्रो वास्तविकता होइन। यहाँ क्षुद्रम विशेषणसँग हृदय दौर्बल्यम पदबाट भगवानले यह भाव देखाउन खोज्नु भएको छ कि तिमी जस्तो वीर पुरुषको अन्तःकरणको यस्तो अवस्था जो कि कायर प्राणीको हृदयमा बस्ने योग्य छ र शूरजनद्वारा सर्वथा त्यागिने योग्य छ, यस्तो तुच्छ दुर्बलता कुनै प्रकारबाट उचित छैन। यस्तो अवस्था त्यागेर युद्धको लागि तयार हौ। भगवानद्वारा यसरी सल्लाह दिएपछि आफ्नो गुरुजनसँग युद्ध अनुचित सिद्ध गर्दै दुई श्लोकमा अर्जुनले आफ्नो निश्चय यस प्रकार प्रकट गर्दछन्। कथम भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हवरिसूदन। गुरुन् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यं पिह लोके हत्वार्थ कामांस्तु गुरुनहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। अर्जुनले भन्छन्, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिहार गरौँ? ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिक्षा मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उहाँहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिए भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको हुनेछ। यहाँ अर्जुनले भगवानलाई मधुसूदन र अरिसूदन को नामले सम्बोधित गर्दै कथम पद प्रयोग गरी आश्चर्यपूर्वक भाव प्रकट गर्दछन् कि हजुरले मलाई भीष्म र द्रोणाचार्य जस्तै गुरुमाथि आक्रमण गर्नको लागि कसरी प्रोत्साहन गर्न सक्नुहुन्छ भनेर। उहाँ न त शत्रु हो, उहाँ न त दैत्य हो, उहाँहरू सबै मेरो पूजनीय गुरुजन हो। उहाँमाथि बाणले प्रहार गर्नु त के, उहाँको अगाडि मैले नराम्रो कुरा गरे पनि त्यो मेरो लागि नराम्रो हुन्छ र हजुरले मलाई आफ्नो गुरुजनसँग युद्ध गर्नको लागि भन्नुभएको छ। यस्तो घोर पाप कर्म म कसरी गर्न सक्छु? शास्त्रको भनाइ अनुसार निन्दनीय कार्यमा संलग्न रहेका र विवेक हराएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र गुरु द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले यस्तो गर्नु हुँदैन थियो। त्यस्तो परिस्थितिमा उहाँहरूले गुरुको मर्यादा गुमाएको थिए। यति हुँदाहुँदै पनि उहाँहरूलाई अर्जुनले गुरु नै मानिरहेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछेका अवाच्छेदित वस्तुको भोग गर्नु हो। यसरी आफ्नो निश्चय प्रकट गर्दाखेरि पनि जब सन्तोष हुँदैन तब अर्जुनले फेरि यस प्रकार भन्छन्, न चैतद्विद्धः कतरन्नो गरियो योद्धा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषाम स्ते अवस्थितः प्रमुखे धार्तराष्ट्रः। अर्थात् हामी यो पनि जान्दैनौँ कि हाम्रो लागि युद्ध गर्ने र नगर्ने यी दुईटामा कुन श्रेष्ठ हो, अथवा हामीलाई यो पनि थाहा छैन कि हामीले उनलाई जित्छौँ अथवा उनीहरूले हामीलाई। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रो अगाडि युद्धभूमिमा उभिरहेका छन्। यहाँ अर्जुनको भाव यो हो कि हाम्रो लागि के श्रेष्ठ हो, युद्ध गर्ने अथवा युद्धको त्याग गर्ने, यो कुराको निर्णय हामी गर्न सकिराखेका छैनौँ। किनकि युद्ध गर्न त क्षत्रियको धर्म हो र युद्ध फलस्वरूप हुने कुलको नाश एउटा महान दोष हो, यो पनि भनिएको छ। यदि हामीले यह मानिलियौँ कि जित हाम्रो नै हुनेछ तब पनि युद्ध श्रेष्ठ प्रतीत हुँदैन, किनकि जसलाई मारेर हामी जिन पनि चाहँदैनौँ उनीहरू दुर्योधनका भाइ मर्नको लागि हाम्रो अगाडि उभिएका छन्। यसरी हाम्रो जित भयो भने पनि यिनीहरू आफन्तजनलाई मारेर मात्र हुनेछ। यही कारणले हामी कुनै पनि निर्णय गर्न सकिराखेका छैनौँ, हाम्रो लागि के उचित हो के अनुचित हो। यसरी कर्तव्यको निर्णय गर्न असमर्थ भएपछि अर्जुन भगवानको शरणमा जान्छन् र भगवानसँग एउटा निश्चित कर्तव्यको मार्गदर्शनको लागि भगवानसँग यस प्रकार प्रार्थना गर्दछन्। कार्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेतः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्ते अहं साधि मां त्वां प्रपन्नम्। अर्थात् अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अतः कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। यो श्लोकको तात्पर्य के हो भने भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै प्रत्येकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने विभिन्न झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा लागेको डढेलो जस्तो हुन्छन्। यो संसारको चलन नै कस्तो छ, या नचाहेर पनि जीवनमा स्वतः विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैन, त्यही पनि आगो लाग्दछ र हामी आत्तिन्छौँ। त्यसकारण जीवनको जटिलताको समाधान गर्नको लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेका गुरुका शरणमा जानु पर्दछ भन्ने कुरा वैदिक श्लोकहरूमा पनि उल्लेखित गरिएको छ। प्रमाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अतः मानिस सांसारिक जटिलतामा नरहेर योग्य गुरुका शरणमा जानु पर्दछ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फँसेको व्यक्ति को हो? त्यो व्यक्ति त्यो हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्यक उपनिषदमा सांसारिक जटिलताहरूबाट व्याकुल मानिसको वर्णन यसरी गरिएको छ। यो वा एतदक्षरम गार्गे विदित्वा मालोकात् प्रति स कृपणः। अर्थात् जसले मानवका रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्म साक्षात्कारको विज्ञान नबुझी कुकुर बिरालाले जस्तै संसार त्याग्दछ, त्यो कृपण हो। जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनका समस्याको समाधान गर्ने कार्यमा यो शरीरको उपयोग गर्न सक्दछ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो। य एतदक्षरम गर्गी विदित्वास माल्लोका प्रति स ब्राह्मण। शारीरिक अवधारणाको भएका कृपण मानिसहरू परिवार, समाज, देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछन्। छालाको रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, विशेष गरी पत्नी, छोराछोरी तथा अन्य इष्ट मित्रहरूप्रति आसक्त हुन्छन्। कृपण व्यक्ति या आफ्ना पारिवारिक जनलाई मृत्युबाट बचाउँदछु भन्ने ठान्दछन् या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्दछन् भन्ने ठान्दछन्। यस किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरीको देखरेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनप्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाईँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर विवेकहीन कमजोरीले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नको लागि उनी परमगुरु भगवान श्रीकृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई श्रीकृष्णमा समर्पित गर्दैछन्। उनी अब भगवान श्रीकृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्यबीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्नो आदरणीय गुरु भगवान श्रीकृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। भगवान श्रीकृष्ण भगवद्गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे, यो कुराको वर्णन यही गीतामै गरिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू व्यक्ति भगवान श्रीकृष्णको शरणमा होइन, अव्यक्त श्रीकृष्णको शरणमा पर्नु पर्दछ भन्ने व्याख्या गर्दछन्। साकार श्रीकृष्ण र निराकार श्रीकृष्णमा कुनै भिन्नता छैन। भगवान श्रीकृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन तिनीहरूले भगवद्गीता बुझ्न खोज्नु सबैभन्दा ठुलो मूर्खता हो। यसरी शिक्षा दिनको लागि भगवानसँग प्रार्थना गर्दै अर्जुनले फेरि यो भन्छन्, नहि प्रपश्यामि ममापनुदाद यच्छोकमुच्छो षण्मिन्द्रियाणाम अवाप्य भूमा वस पत्नमृद्धम राज्यम शूराणामपि चाधिपत्यम। अर्थात् मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धनधान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। अर्जुनले भगवानलाई शिक्षा दिनको लागि प्रार्थना गर्दै भन्छन् कि मलाई कुनै यस्तो निश्चित उपाय भन्नुहोस् जो मेरो इन्द्रियलाई सुकाउने शोक दूर गर्दै मलाई सदाको लागि सुखी बनाओस्। यसपछि अर्जुनले के गरे, यो सञ्जयले चाहिँ यस प्रकार भन्छन्। एवं मुक्त ऋषिकेशम गुडाकेशः परन्तपः न योत्स्य इति गोविन्द मुक्त्वा तृष्णीं बभूवः। अर्थात् सञ्जयले भन्छन्, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्रीकृष्णसँग गोविन्द म लडाइँ गर्दिन भनेर चुप लागेर बसे। सञ्जयले धृतराष्ट्रलाई भन्छन् कि यसरी भगवानको शरणमा गएर शिक्षाको लागि भगवानसँग प्रार्थना गरेर आफ्नो विचार प्रकट गर्दै अर्जुनले भन्छन्, म यो युद्ध गर्दिनँ। यति भनेर अर्जुन शान्त भएपछि भगवान श्रीकृष्णले के गर्नुभयो, यो जिज्ञासामा सञ्जयले यस प्रकार भन्छन्। तमुवाच ऋषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्निमिदं वचः। अर्थात् हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्रीकृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। यहाँ सञ्जयले यह भाव देखाउन खोजेका छन् कि पहिला अर्जुनले भगवानसँग साहससँगै दुईटै सेनाको बीचमा लगेर मेरो रथ उभ्याउनुहोस् भनेर भनेका थिए। अब त्यही अर्जुन दुईटै सेनामा उपस्थित आफ्नो स्वजन समुदायलाई देखेर मोहले गर्दाखेरि व्याकुल भइरहेका छन्, विषाद गरिरहेका छन्। सञ्जयले यहाँ धृतराष्ट्रलाई वर्णन गर्दै भन्छन् कि युद्धको मैदानमा जहाँ शूरवीरता प्रकट गर्नको ठाउँमा उल्टा विषाद गरिरहेछन्, सांसारिक मोहमा परेर अर्जुन रोइराखेका छन् र उनले भगवानसँग भन्छन् कि म हजुरको शरणमा आइराखेको छु, मलाई शिक्षा दिनु। र भगवानको निर्णय सुन्नभन्दा अगाडि नै युद्ध गर्दिन भन्ने घोषणा पनि गरिसक्छन् अर्जुनले। यो कस्तो गल्ती हो? अर्जुनको यही गल्तीले गर्दा, अर्जुनको यही भावले गर्दाखेरि भगवान मनै मन हाँस्नुहुन्छ र भन्नुहुन्छ। भगवानले अब के भन्नुहुन्छ, अर्जुनलाई के के शिक्षा दिनुहुन्छ, अर्जुनलाई दिएको शिक्षा यो पुरै समाजको लागि, पुरै संसारको लागि चाहिँ एउटा ज्ञानको स्रोत कसरी हुन्छ, त्यो हामी चाहिँ अर्को भिडियोमा हेरौँला। हस्त।